अगाडिको व्यक्तिहरूलाई जब हामी यसरी सेवामा देख्छौँ अनि हामीमा अझ त्यो जोस जाँगर आउँदछ, किनभने यति चाहिँ उमेरमा पाको भए पनि अझै पनि उहाँहरू एकदमै इनर्जेटिक हुनुहुन्छ भने त हामीसँग धेरै समय इनर्जी छ, हामीले धेरै कुराहरू गर्न सक्दछौँ। म आज बिहानी तपाईँहरूको माझमा हामीलाई कुन कुराले असल अगुवा बनाउँदछ भन्ने बारेमा केही समय लिन चाहँदछु है। हामीलाई कुन कुराले असल अगुवा बनाउँदछ? मत्ती 16:24 पदलाई म यहाँ तपाईँको माझमा ल्याउन चाहँदछु। आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर पछि लागोस्। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर। यहाँ येशूले मेरो क्रुस उठाएर भन्नुभएको छैन, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् है। अनि येशूको क्रुस उठाउन चाहिँ सजिलो छ। प्रभु मलाई दया गर्नुहोस्, क्षमा गर्नुहोस्, आशिष दिनुहोस्। तर आफ्नो क्रुस, हामी स्वयंको क्रुस उठाउन चाहिँ गाह्रो छ। अनि मलाई जब यो आफ्नो क्रुस उठाउनु भन्ने के हो भनेर अध्ययन गर्दा, जब येशूले क्रुसलाई उठाउनुभयो, जब येशू यस संसारमा त्यो क्रुसलाई उठाउन आउनुभयो, अनि हामीलाई थाहा छ येशू कस्तो अवस्थाबाट भएर जानुभयो। दुःखबाट, मानिसका थुकाइ र गिल्लाहरूबाट, अनि अन्ततः उहाँ क्रुसमा पनि टाँगिनुभयो। आज साँच्चै कतिपल्ट हामी आशिषित हुन चाहँदछौँ। हामी एउटा असल अगुवा, एउटा असल हाम्रो नाम मानिसले सुनेको होस्, हामीलाई आदर गरेको होस् भन्ने चाहँदछौँ। यो गल्ती होइन, ठिक छ, किनभने परमेश्वरले पनि हामीलाई के त पुच्छर होइन शिर हुनलाई बोलाउनु भएको छ। अनि परमेश्वरले हामीलाई सामदानमाथि राखेको दियो हुनलाई बोलाउनु भएको छ। तर त्यो हुनलाई हामीले खालि येशूको नामलाई जिब्रोमा लिएर मात्र पुग्दैन। जब हामी आफ्नो क्रुसलाई उठाउँदछौँ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हामीले हाम्रो जीवनमा देख्दछौँ। अनि त्यो क्रुसलाई उठाउनु भनेको जसरी येशूले अरूलाई क्षमा दिनुभयो, के हामी त्यसरी क्षमा दिन सक्छौँ? जसरी येशू अरूको निम्ति के हुनुभयो, बलिदान हुनुभयो, त्यसै गरिकन हामी के अरूको निम्ति सानो त्याग गर्न सक्छौँ? के हामी अरूको निम्ति प्रेम देखाउन सक्दछौँ र अरूको जीवनमा आशिषित हुन सक्दछौँ? त्यसै कारण क्रुस यहाँ एउटा केलाई प्रतिनिधित्व गर्छ भने हामीले दिने क्षमालाई है, अरूप्रति हामी हुने आशिषित हुनुलाई, एउटा प्रेम दर्शाउनलाई। जब हामी यो कुराहरू गर्दैछौँ अनि हामीले आफ्नो क्रुसलाई बोक्दछौँ। तर त्यहाँ अरू धेरै कुराहरू गर्नुपर्दछ क्रुस बोक्नको निम्ति र असल विश्वासी र अगुवा हुनको निम्ति। त्यसै कारण म आज समय भयो भने 5वटा नत्र 4वटा कुराहरू बताउँदछु, जुन कुरा अघि हाम्रो अघिबाट सुनिरहेका छौँ है। हाम्रो मैले लिडरसिपमा अर्थात् मैले देखेको, हामी यदि एउटा असल अगुवा बन्न चाहँदछौँ, असल हामी टिम एउटा डेभलप विकास गर्न चाहँदछौँ, यदि हामीसँग असल टिम छैन भने हामी केही गर्न सक्दैनौँ। यदि यो 5वटा कुरा हामीले हाम्रो जीवनमा हाम्रो सेवामा गऱ्यौँ भने अवश्य पनि हामी असल अगुवा हुनेछौँ। किनभने हामी यो विश्वास गर्छौँ हाम्रो परमेश्वर हिजो आज र भोलि सदा सर्वदा एक समान हुनुहुँदछ र उहाँले बाइबलमा गर्नुभएका प्रतिज्ञाहरू जब हामी विश्वास गर्दछौँ र विश्वास गर्नेहरूको निम्ति पुरा गर्नुहुँदछ। तर आज त्यो विश्वास है, आज त्यो विश्वास हामीमा छ या छैन? धेरै पटक हाम्रो जिब्रोमा त्यो विश्वास हुन्छ, तर हाम्रो हृदयमा त्यो विश्वास हुँदैन प्रिय हो। जब हामी विश्वास गर्छौँ, विश्वास अनुसार हामी व्यवहारमा जिउँदछौँ अनि परमेश्वरको आशिष, परमेश्वरको छुवाई र परमेश्वर को हुनुहुँदछ भन्ने कुरालाई हामी अनुभव गर्दछौँ। जबसम्म हामी त्यो अनुभव गर्न सक्दैनौँ तबसम्म हामीले परमेश्वरको आशिषलाई देख्न सक्दैनौँ। मैले अघि मण्डली देखाएँ प्रिय हो। यो मण्डली बनाउनलाई हामीलाई आधा सहयोग गर्ने व्यक्ति जसलाई मैले कहिले भेटेको छैन, जो नेपालमा कहिले आउनुभएको छैन, उहाँले गर्नुभयो। किन? किनभने कुनै समयमा यहाँ बस्नुभएको सेतो कपाल भएको व्यक्ति परमेश्वरसँग हिँड्नुभयो। त्यसपछि उनका छोराहरूले उहाँले हिँडेका पाइलाहरूलाई पछ्याउने कोसिस गरे र परमेश्वरले मेरो परमेश्वर जो जिउँदो हुनुहुन्छ, उहाँले कुनै व्यक्तिको हृदयमा त्यो कुरालाई तयार गर्नुभयो। अनि यो अचम्मको कुरा, यो हामीले सबै कुरा त्यतिखेर गऱ्यौँ जतिखेर कोभिडले सबै कुरा लथालिङ्ग थियो। त्यसै कारण म यो विश्वास गर्छु, आज मैले जे गर्दैछु, एफजिटी यस नाम परिचय तपाईँले भन्दाखेरि को फलानु एफजिटी चर्चको पास्टरले आज चाहिँ फलानु विदेशीलाई भनेर त बोलाए, तर तिनले प्रचार गरे भनेर हामीलाई चिन्नु हुँदछ, तर नामसँग केही छैन। त्यसै कारण आज यो तपाईँहरूको निम्ति एक्सपिरियन्स चर्चसँग मिलेर तपाईँहरूलाई बोलाउनुको उद्देश्य ताकि हामी सबै परमेश्वरको राज्य वृद्धि गर्नमा छौँ, परमेश्वरको महिमाको निम्ति छौँ। यस नाम, हाम्रा चर्च, हाम्रा बिल्डिङहरू हाम्रा सुविधाको निम्ति, हामीलाई सङ्गति गर्नलाई असल हुनको निम्ति, मानिसहरूलाई प्रभुमा ल्याउनको निम्ति आवश्यक छ। तर त्योभन्दा ठुलो आवश्यक हामीले कसरी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको नजिकतामा जानु, उहाँलाई खोज्नु, दिन प्रतिदिन म परमेश्वरको नजिकतामा, अझ उहाँको प्रेममा, अझ उहाँको निम्ति के गर्न सक्छु भनिकन सोच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रिय हो। मेरो जीवनमा मैले एउटा कुरा बाइबल कलेज पढ्दाखेरिदेखि गर्ने गरेँ। म जब बाइबल कलेजमा थिएँ, मेरा साथीहरू थिए, कोही सिनियर पास्टर जसका 2000 जना विश्वासी थिए, अनि त्यहाँ कतिजना विद्यार्थीहरू अस्ट्रेलियादेखि पनि पढ्नलाई आएका थिए, अनि कति विद्यार्थीहरूका अलरेडी ठुलो सङ्घ संस्थाहरू थियो। त कहाँ जान्छस्? म मेरो बाउको चर्चमा जान्छु र त्यो चर्चलाई सम्हाल्छु। मेरो बुवा अझै पनि पास्टर हुनुहुन्छ, एउटा गाउँको साधारण चर्च है, जुन चर्चले मेरो बुवाकै आवश्यकताहरू पुरा गर्न सक्दैन, मलाई जानलाई केही ठाउँ थिएन। अनि मैले प्रार्थना गर्न सुरु गरेँ प्रिय, प्रार्थना गर्न सुरु गरेँ। 3 महिनासम्म केही पनि भएन। त्यही बेला म यस्तो स्कुलमा पढेको जहाँ चाहिँ चामलको बोरा, खाली बोरा बोकेर हामी जान्थ्यौँ, त्यो बिछ्याउँथ्यौँ र साँझ फेरि त्यो चामलको बोरा लिएर घर आउँथ्यौँ, किनभने त्यो चामलको बोरा त्यहाँ छोडियो भने साँझ चोरेर लगिदिन्थे। अनि जब म त्यो बाइबल कलेजमा गएँ, इङ्ग्लिस अनि जतिवटा कोर्सहरू पढाइयो त्यो मेरो माथिबाट गइरहेको थियो। सेम टाइम अनि मलाई वार्निङ दियो कि तैँले 2वटा सब्जेक्टभन्दा बेसीमा फेल भइस् भने तँलाई हामी अर्को वर्ष बोलाउँदैनौँ, किनभने हामीले तँलाई योपालि यसकारण मौका दिँदैछौँ कि त नेपाल जो चाहिँ एउटा सुसमाचार सुनाउन आवश्यक भएको देश हो। अनि सेम टाइममा के गर्ने भन्ने पनि थाहा छैन। अनि बाइबल कलेजबाट पनि त्यस्तो आयो। अनि त्यहाँ एउटा ठुलो प्रेयर गार्डन थियो प्रिय, प्रार्थना गर्ने ठाउँ। अनि त्यस ठाउँमा मैले प्रार्थना गर्न सुरु गरेँ। 3 महिनासम्म मेरो जीवनमा केही पनि देखिएन। म प्रार्थना गर्थेँ आउँथेँ, केही पनि थाहा गरेन। तर 3 महिना पश्चात जब म प्रार्थना गर्थेँ, मेरो आँखाबाट आँसु बग्न थाल्थ्यो। अनि मेरो आँखाको अगाडि नेपाल देशको नक्सा मात्र आउँदथ्यो। अनि मलाई चाहिँ त्यो नक्सा आज जब मैले जे गरिरहेको छु यो कुराको तयारी गर्नलाई त्यतिखेरदेखि परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्थ्यो भन्ने कुरा मैले चाहिँ जाने। अनि यो कुरा चाहिँ म बाइबल कलेज गएर होइन प्रिय, जब म परमेश्वरको अगाडि गएँ, परमेश्वरसँग कसरी सम्बन्ध बढाउन सकिँदछ, उहाँको विश्वासमा म कसरी जिउन सक्छु, उहाँको निम्ति म असल कसरी गर्न सक्छु, मेरो बुवाले जुन कुराहरूमा जिउनु भएको छ अनि त्यो कुरालाई म कसरी पछ्याउन सक्छु भनिकन मैले सोचेँ, प्रार्थना गरेँ। अनि परमेश्वरले असल मानिसहरू, असल चाहिँ हाम्रा पास्टरहरू अनि असल मानिसहरूलाई हामीसँग डोर्याउनु भयो प्रिय। जब हामीसँग दर्शन हुँदछ, जब हामी असल कुराको निम्ति जिउँदछौँ, जिउन चाहँदछौँ प्रिय, जब त मानिसको तपाईँ चिन्ता नगर्नुहोस्, स्रोत साधनको चिन्ता नगर्नुहोस्, परमेश्वरले आफ्नो समयमा तपाईँलाई असल मानिस दिनुहुनेछ। सेम सेम जब असल मानिस दिनुहुनेछ, स्रोत साधन पनि तपाईँले भर्नुहुनेछ। त्यसै कारण आज हामी के सोच्दैछौँ? आज हामी चाहिँ सेवामा अर्थात् हामी पास्टर छौँ, के को लागि पास्टर छौँ? खालि जिउनलाई होइन प्रिय। परमेश्वरले तपाईँ र मैले नसोचेका कुराहरू गर्नलाई तपाईँ र मलाई त्यो जिम्मेवारी दिएर राख्नुभएको छ। तर आज तपाईँ र म कसरी जिउँदैछौँ, तपाईँ र मैले के सोच्दैछौँ? जब हामी एकान्तमा छौँ, हामी जब श्रीमतीको अगाडि छौँ, हाम्रो जीवन कस्तो छ, त्यसले हामी कुन ठाउँमा जान्छौँ भन्ने कुरा निर्धारण गर्दछ प्रिय हो। ताकि हाम्रो नाम होइन, ताकि हाम्रो संस्था होइन, हामी कति ठुलो घरमा बसेका छौँ भन्ने कुरा होइन, हामी कति ठुलो अर्गनाइजेसनमा मानिस हौँ भन्ने कुरा होइन, तर आज हामीले हाम्रो हृदय र मस्तिष्कमा के सोचिरहेका छौँ, के जिरहेका छौँ, परमेश्वरलाई जब सम्झँदछौँ, कस्तो प्रकारले सम्झँदछौँ, त्यो कुराले तपाईँ र मेरो भोलिको डेस्टिनेसनलाई तयार गर्दछ प्रिय हो। त्यसै कारण यो हाम्रो स्वभावबाट सुरु हुँदछ। एक नम्बरमा यदि हामी असल अगुवा बन्न चाहँदछौँ भने हामीसँग असल स्वभाव हुन आवश्यक छ। एफिसी 5 अध्याय के अरे 2 अध्यायको 5 देखि 10 मा लेखिएको छ, तिमी केही कुरामा घमण्ड नगर। यो सित्तैमा आएको हो हामी यहाँ चाहिँ पावर पोइन्ट यहाँ छ। स्वभाव असल हुन आवश्यक छ। मैले देखेको हामी जब हरेक कुरा सुरुवात गर्दछौँ हामी एकदमै नम्र हुन्छौँ, हामी जे गर्न पनि तयार हुँदछौँ। जब परमेश्वरले हामीलाई उठाउनु हुँदछ अनि हामीमा घमण्ड आउँदछ, यो मैले गरेको, यो मेरो, म यस्तो व्यक्ति। त्यसै कारण हामीले जुन अवस्थामा जुन स्वभावले सुरु गरेका थियौँ त्यो स्वभावलाई निरन्तरता दियौँ, निरन्तरता दियौँ। अनि त्यो स्वभाव चाहिँ निरन्तर प्रभुको निम्ति म के गर्न सक्छु, आज म जे छु यो मेरो होइन, सबै उहाँले दिनुभएको हो र उहाँको नै हो। जब त्यो स्वभाव हामी आउँदछ, अघि पास्टर जोइलले भन्नुभएको त्यो नम्रता अटोमेटिक हामीमा आउँदछ। अनि यो स्वभाव नम्र हुनु भनेको चाहिँ खराब गर्दाखेरि पनि अँ अँ गर्नु होइन प्रिय, यस भन्नु होइन प्रिय, असललाई असल, खराबलाई खराब भन्नु नै असल स्वभावमा जिउनु हो। त्यस पश्चात परमेश्वरको राज्यलाई कुनै पनि अवस्थामा, परमेश्वरले दिनुभएको जिम्मेवारी, कलिङ, बोलावटलाई कुनै पनि अवस्थामा इन्कार नगर्नु, त्यो चाहिँ एउटा परमेश्वरको हामीलाई दिनुभएको बोलावट र स्वभावमा ढल्नु हो प्रिय। एफिसी 2 अध्यायको 5 र 10लाई हामीसँग स्लाइड छ। म आशिष भाइलाई त्यो स्लाइड, म चाहिँ सायद 8 पददेखि पढ्न चाहन्छु, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, हाम्रो कामद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस्, यो हाम्रो कामद्वारा होइन है, अर्थात् हामी कति पढी लेखेका छौँ, हामी कुन ठाउँमा बस्छौँ है, हामी कुन मण्डलीका सदस्यहरू हौँ, यो कुराले होइन, तर परमेश्वरको अनुग्रहद्वारा हामी बाँचेका छौँ र परमेश्वरको अनुग्रहद्वारा आज हामी जे छौँ त्यो छौँ। यो स्वभाव हामीमा हुन एकदमै आवश्यक छ। सायद आज हामी 5 जनाको चर्च किन नहोस्, जब मैले अनि त्यसपछि 2010मा विवाह गरेँ, अनि मैले यो नेपालको जुन अघि नै चर्च हामीले देखायौँ, त्यतिखेर सुरु गर्दाखेरि म र मेरो श्रीमती दुईजना मिलेर हामीले मण्डली सुरु गरेका थियौँ। 2 वर्षसम्म सायद एक दुईजना आए, तपाईँहरूको सायद सानो मण्डलीले थाहा पाउनुहुन्छ, जहाँ ठुलो देखिन्छ, जहाँ बाजा हुन्छ, गाजा हुन्छ, धुमधडाका हुन्छ, त्यही ठाउँमा मान्छे तोड्छन् है। तर पनि प्रभु तपाईँले हामीलाई बोलाउनु भएको हो। यी मानिसहरूलाई हामी हेरेर जिउँदैनौँ, हाम्रो मण्डलीको साइज कत्रो छ भनेर हामी जिउँदैनौँ, तपाईँलाई हेरेर जिउँदछौँ। किनभने जसले हामीलाई बोलाउनु भयो तपाईँ विश्वासयोग्य हुनुहुँदछ र आफ्नो समयमा सबै कुरा तपाईँले असल गर्नुहुनेछ। त्यसै कारण आज परमेश्वरले हाम्रो माझमा असल टिम, असल मानिसहरू ल्याउनु भयो र आज अनि त्यो स्वभाव हामी मात्र नभएर हाम्रो मण्डलीमा हामीले के त त्यो एउटा कल्चर, सबै मण्डली, हाम्रो सबै मण्डलीहरूको एउटा संस्कार छ, त्यो संस्कारलाई आज हामीले ढाल्ने कोसिस गरिरहेका छौँ। त्यसै कारण हामी सबै प्रिय हो, आज हामी घमण्डी हुने, अर्थात् हामी फुर्ती गर्ने, म ठुलो हुँ, यो त्यो भन्ने कुराको कुनै कारण छैन, किनभने आज हामी जे छौँ सबै उहाँको हो। त्यसै कारण हामी एउटा स्वभाव, असल स्वभाव, नम्रतामा जिउँ, ताकि परमेश्वरको योजना हाम्रो जीवनमा जे छ त्यो हामीले पुरा भएको देख्न सकौँ। आमेन। अनि मण्डली, हामी ख्रीष्टको निम्ति असल काम गर्नलाई सृष्टि भएका हौँ र परमेश्वरले तपाईँ र मलाई त्यो काम गर्नलाई पहिलेदेखि नै के त गर्नको निम्ति, अर्थात् त्यो काम गर्नको निम्ति तयार गर्नुभएको छ। अनि असल स्वभावले नै हामीलाई असल अगुवा, असल पास्टर हुन मद्दत गर्दछ। त्यसै कारण यस हाम्रो प्रचार आवश्यक छ, हाम्रो अध्ययन आवश्यक छ, हामीलाई ज्ञान बुद्धि चाहिन्छ। त्यसको साथसाथै हामीसँग असल स्वभाव, नम्रता हुन अझ आवश्यक छ। र मेरो परमेश्वरले हामी सबैलाई त्यो असल स्वभाव, त्यो नम्रतामा जिउने मन दिनुभएको हवस्, ताकि उहाँको योजना हाम्रो जीवनमा पुरा भएको हवस्। अनि दोस्रो कुरा चाहिँ म भन्न चाहन्छु, हामीसँग कतिपल्ट हामी मण्डलीमा त छौँ, आज हामी यो कार्यक्रम गरिरहेका छौँ, लिडरसिपमा छौँ, अनि हाम्रो कतिपल्ट उद्देश्य ठिक हुँदैन, मोटिभ जसलाई हामी भन्दछौँ, उद्देश्य ठिक हुँदैन। अब म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहँदछु कि जब हामी सेवामा छौँ र असल अगुवा पास्टर हुन चाहन्छौँ भने हाम्रो उद्देश्य र हामीले दिने निर्देशनहरू ठिक हुनुपर्दछ। म बाइबल कलेजबाट ग्रेजुएसन भएँ र एफजिटी चर्चको मेन मान्छे बेङ्गलोरमा 2 हप्तापछि आउँदै हुनुहुन्थ्यो। 2 हप्ता पनि होइन, 11 दिनपछि आउँदै हुनुहुन्थ्यो। अनि जब बाइबल कलेज ग्रेजुएसन हुन्थ्यो, त्यो बाइबल कलेजमा झन्डै 350-400 जना विद्यार्थी हुन्थे। अनि ढोका बन्द हुन्थ्यो, त्यहाँ बस्न पनि पाइँदैन थियो, खाना पनि पाइँदैन थियो। अनि 11 दिन त्यहाँ म होटलमा बस्न सक्दैन थिएँ, मेरो साथीहरू पनि त्यहाँ थिएन। अनि मलाई भनियो, हाम्रो सिनियर पास्टर आउँदै हुनुहुन्छ, के तपाईँ उहाँलाई भेट्न आउन सक्नुहुँदछ? म बेङ्गलोरबाट आएको 11 दिन मात्र भएको छ र तपाईँलाई थाहा छ छैन, नेपालगञ्जबाट बेङ्गलोर पुग्न झन्डै ट्रेनमा 48 घन्टा लाग्दछ है, 2 दिन 2 रात। अनि त्यो समय चाहिँ मे महिनाको समय थियो, गर्मी, तपाईँलाई थाहा छ साउथ इन्डिया गएपछि कति गर्मी हुँदछ। अनि मसँग उनीहरूले काम गर्छन् भन्ने कुराको कुनै पनि त्यहाँ निर्धारण भएको थिएन। मलाई भाडा दिन्छु भनेर पनि कसैले भनिएको थिएन, तर पनि उहाँलाई भेट्नलाई म गएँ। अनि म 48 घन्टा यात्रा गरेर हाम्रो भेट जम्मा 25 मिनटको थियो प्रियो, हाम्रो भेट जम्मा 25 मिनटको थियो प्रियो। अनि 25 मिनटमा उहाँले म 48 घन्टा गइसकेको मानिसलाई चिया पनि सोध्नु भएन, हेर्नुहोस्। अनि मैले खै त मेरो भाडा भनेर पनि त्यहाँ बसिनँ। अनि मलाई यो थाहा थियो कि यदि परमेश्वरले मलाई यो काम गर्नको निम्ति बोलाउनु भएको भने यो कुरा हुनेछ। अनि त्यो 25 मिनटको मेरो 48 घन्टा जाने र त्यही दिन म फर्केँ, अर्को 48 घन्टा आउने कुराले चाहिँ आज यो सबै कुराहरू हुन पुगेको छ। त्यसकारण हामी जब केही कुराहरू गर्दछौँ, हामी केही कुराहरू गर्न चाहँदछौँ, हाम्रो मोटिभ, उद्देश्य त्यस पछाडि के छ? यदि हामी आफ्नो निम्ति सोच्दछौँ है, यहाँ गइसकेपछि मलाई के पाउँछ, मेरो साथीहरूले कतिपल्ट मेरो नजिकको मानिसहरूले भने त अस्ति भर्खर बेङ्गलोरबाट आएको छस्, 11 दिन पनि भएको छैन, बेङ्गलोर नगएको भए पनि नघुमेको भए पनि त जान्थिस्, घुम्थिस्, आउँथिस्, ठिक थियो, तैँले बेङ्गलोरमा हेर्न नै के बाँकी रह्यो र किन जान्छस्? तर मलाई यो विश्वास थियो, यदि परमेश्वरले बोलाउनु भएको हो भने उहाँले सबै कुरा जुटाउनु हुँदछ। त्यो उद्देश्य लिएर गएको हुँदा आज परमेश्वरले एउटा ठुलो ढोका खोल्नुभयो। आज मैले धेरै पास्टरहरूलाई के देख्दछु भने त्यहाँ गइसकेपछि यात्रा पाउँछ कि पाउन्न होइन, सुरुमै कति पाउँछ। प्रिय, जब हामीसँग यति सोच हुन्छ भने परमेश्वरले त्यो यात्रालाई मात्र जुटाउनु हुँदछ, तर उहाँले तपाईँ र मेरो निम्ति राख्नुभएको ठुलो कुरा कहिल्यै पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। जब तपाईँ यस परमेश्वरको निम्ति म के सिक्न सक्दछु, आज मैले के प्राप्त गर्न सक्दछु, म जहिले पनि जब मण्डलीमा मानिसहरू आउँदछन् म यही भन्न चाहँदछु कि आज तपाईँ यहाँ बस्न र ताली बजाउन आउनुभएको छैन, तर आज तपाईँसँग परमेश्वर के बोल्न चाहनुहुँदछ त्यो प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरको आवाजलाई सुन्न सक्नुभएको होस्, तपाईँको जीवन परिवर्तन आएको होस्। तपाईँ हिजो एक वर्ष अगाडि पनि त्यही विश्वासी हुनुहुन्थ्यो, आज पनि त्यही विश्वासी हुनुहुन्छ, एक वर्षपछि पनि त्यही विश्वासी हुनुहुन्छ भने तपाईँ परमेश्वरसँग जिरहनु भएको छैन। किनभने मेरो परमेश्वरले जीवनलाई परिवर्तन गर्नुहुँदछ, हाम्रो अवस्थालाई परिवर्तन गर्नुहुँदछ। जब हामी उहाँमा विश्वास गर्छौँ, हामी उहाँको आवाजलाई सुन्नलाई तयार हुँदछौँ, जब हाम्रो उद्देश्य ठिक हुँदछ। त्यसकारण आज हामी सेवामा छौँ, के उद्देश्य राखेर हामी सेवा गर्दैछौँ? के उद्देश्य राखेर हामी सेवा गर्दैछौँ? आदरणीय पास्टरहरू, धेरै पटक हामी राम्रो गर्न बन्न चाहँदछौँ अनि परमेश्वरको निम्ति केही गर्न अर्थात् केही हुन चाहँदछौँ, तर हामी कसरी वृद्धि हुने है, हामी आफूलाई अझ कसरी असल मानिसले एउटा विश्वास योग्य अर्थात् मानिसले हेर्दा विश्वास गर्ने एउटा आधार हामीले तय गरिरहेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। कहिलेकाहीँ हाम्रो स्वभाव, काम र चरित्रलाई हेर्दा हामी यो पनि थाहा पाउन सक्दैनौँ कि हाम्रो ख्रिस्टमा उद्देश्य के हो, हामी ख्रिस्टमा को हौँ र हामीलाई ख्रिस्टलाई हामीलाई मण्डली अर्थात् आदरणीय पास्टरहरू, हामीलाई परमेश्वरले चुन्नुभयो र हाम्रो जिम्मेवारी, उद्देश्य र हाम्रो दिने निर्देशन असल हुन आवश्यक छ। जब हामीलाई थाहा छ हाम्रो उदाहरण र हाम्रो आदर्श सबैभन्दा ठुलो को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुँदछ। म लुका 19:10 यहाँ चाहिँ म देखाउन चाहँदछु। लुका 19:10 किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। येशू ख्रीष्टको उद्देश्य यस संसारमा आउनुको अर्थ के थियो? हराएकालाई खोज्न र बचाउन। येशू ख्रीष्ट यस संसारमा आउनुको एउटै उद्देश्य थियो। यस उहाँले चङ्गाई गर्नुभयो, धेरैजनालाई आश्चर्य कर्महरू गर्नुभयो अनि विभिन्न कामहरू गर्नुभयो, तर उहाँ आउनुको एउटा मात्र उद्देश्य थियो, त्यो उद्देश्य हराएकालाई खोज्न र बचाउन। हामी यस सेवामा छौँ, यस हामीले विभिन्न कामहरू गर्छौँ, तर तपाईँ र मेरो मुख्य उद्देश्य के हो? तपाईँ र म सफल एउटा अगुवा बन्न चाहन्छौँ, पास्टर बन्न चाहन्छौँ भने तपाईँ र मेरो उद्देश्यलाई हामी कहिल्यै नभुलौँ। हामी जुन उद्देश्यका निम्ति बोलाइएका हौँ त्यो उद्देश्यलाई हामी कसरी विकास गर्न सक्दछौँ भन्ने कुरा सोचौँ, ताकि हामी एउटा उदाहरणीय र असल अगुवा बन्न सकौँ। आफ्नो उद्देश्यलाई पुरा गर्नलाई हामी हेर्दछौँ कि जब येशू ख्रीष्ट 40 दिनको उपवासमा बस्नुभयो अनि त्यहाँ चाहिँ दुष्ट आएर उहाँलाई विभिन्न आरोप लगाइयो, है मलाई यस्तो गर, म तँलाई यो दिनेछु। येशू ख्रीष्ट आफ्नो उद्देश्यदेखि भड्किनु भयो? भड्किनु भएन। आज धेरै पटक हामी असल उद्देश्य लिएर सेवामा आउँदछौँ, तर केही समय पश्चात अनि विभिन्न थोकहरूद्वारा हाम्रा उद्देश्यहरू डाइभर्ट हुँदछन्। हाम्रा उद्देश्यहरूलाई हामी अन्यत्र मोड्दछौँ, ताकि परमेश्वरको योजना, परमेश्वरले जुन हामीलाई सफल, अघि पनि मैले भने, परमेश्वरले हामीलाई पुच्छर होइन शिर हुनलाई बोलाउनु भएको छ। त्यो कुरा हाम्रो जीवनमा, हाम्रो सेवामा, हाम्रो अगुवापनमा पुरा हुन सक्दैन। त्यसै कारण प्रिय हो, आज हामी यो जानौँ कि हाम्रो उद्देश्य के हो। धेरै पटक हामी अप्ठ्यारो, गाह्रो चुनौतीमा हुँदा, राम्रो अवसर आउँदा हामी हाम्रो उद्देश्यलाई भुल्दछौँ। म यहाँ एउटा गवाही दिन चाहँदछु। मेरो छोरा, मसँग दुईवटा छोराहरू छ। ठुलो छोरा 11 वर्ष भयो, सानो छोरा 7 वर्ष। मेरो ठुलो छोरा 6 वर्षको उमेर हुँदासम्म ऊ बोल्दैन थियो। 6 वर्षको उमेर हुँदासम्म ऊ बोल्दैन थियो। अनि हामी धेरैजनाले अनि बुढापाकाले भने कि कोही बच्चाहरू चाहिँ पछि बोल्छ। अनि मेरो एकजना साथी मलेसियाबाट आउनुभयो जो डक्टर हुनुहुन्थ्यो, अनि उहाँले मलाई घुमाउरो प्रकारले भन्नुभयो कि तेरो छोरालाई डक्टर कहाँ लानुपर्छ, उसलाई केही समस्या छ, अनि उसलाई चाहिँ एउटा यस्तो डक्टर कहाँ लानुपर्छ ताकि तिमीहरूले असल सल्लाह सुझाव पाऊ। अनि मैले रिसर्च गरेँ काठमाडौँमा पनि, अनि त्यस्तो बच्चाहरूको लागि भर्खरै डक्टरहरू प्र्याक्टिस गरिरहेका रहेछन् है। अनि त्यति हुँदै थियो, मैले रिसर्च गर्दै थिएँ। एक दिन मलाई स्कुलबाट, एउटा क्रिस्चियन स्कुल नै थियो नेपालगञ्जमा, अझै पनि छ, अनि हेड म्यामले बोलाउनु भयो र भन्नुभयो कि पास्टर रमेश, अब तिम्रो छोरालाई हामी हाम्रो स्कुलमा राख्न सक्दैनौँ, किनभने तिम्रो छोरालाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। तिम्रो छोरा राम्रोसँग बोल्दैन, उसलाई जे चाहियो उसले त्यो गर्न खोज्छ, साथीहरूप्रति आक्रमण गर्छ अनि हामीलाई पनि आक्रमण गर्छ, हामी राख्न सक्दैनौँ। अनि म घर आएँ, अनि मैले मेरो यो श्रीमतीलाई यो कुरा भन्न सकेन कि एउटा आमाले अब उसको छोरा स्कुल जान सक्दैन भन्ने सुन्यो भने उसको हृदयमा के बित्ला। अनि मैले प्रार्थना गरेँ, अनि मैले प्रभुले मलाई यो देखाउनु भयो कि जा र एकपटक हेडमिससँग कुरा गर। अनि म गएँ, अनि मैले भने तपाईँहरू क्रिस्चियन भएर यदि यो हेल्प गर्नु भएन भने म बाहिर गएर कुन ठाउँमा मेरो छोरालाई चाहिँ राख्न सक्दछु, एउटा मौका दिनुहोस्। अनि त्यसपछि म दिल्ली गएँ मेरो छोरा, अनि मैले पत्ता लगाएँ दिल्लीमा चाहिँ गङ्गाराम हस्पिटल भन्ने रहेछ, त्यहाँ चाहिँ एउटा यस्तै सम्बन्धी उपचार गर्ने एउटा प्र्याक्टिसनर हुनुहुँदो रहेछ जो चाहिँ युएस पढेर आउनुभएको है। अनि त्यहाँ प्रभुले अनुग्रह गर्नुभयो। अनि हामीहरू त्यहाँ लाइनमा बसिरहेका थियौँ। मेरो छोरालाई, मेरो कान्छो छोरा चाहिँ उहाँ आउँदै गर्दा बाटोनिर गयो, अनि मेरो कान्छो छोरालाई देखेपछि उहाँले समात्नुभयो र उठाउनु भयो है, उठाउनु भयो। त्यसपछि तुरुन्तै डक्टरले चाहिँ हामीलाई भित्र बोलाइहाल्नुभयो है। तुरुन्त हामीलाई डक्टरले, अरू धेरै मान्छेहरू क्युमा थिए, धेरै टाढा टाढा राज्यहरूबाट त्यहाँ मान्छे आएका थिए। अनि मेरो छोरालाई त्यहाँ डायग्नोसिस भयो।
अनि मेरो छोरालाई यो भयो कि मेरो छोरालाई चाहिँ के अरे बिहेभियर अर्थात् व्यवहारको प्रब्लम र बोल्ने प्रब्लम, एटलिस्ट 6 महिना चाहिँ तिमीले चाहिँ थेरापी गर्नुपर्छ, तर हामी निको हुन्छ नै भन्ने ग्यारेन्टी छैन, 50-50% मात्रै हो। तर 6 महिना दिल्लीमा बस्ने एकदमै गाह्रो कुरा। अनि मैले उसलाई डक्टरलाई अर्को दिन गएर रिक्वेस्ट गरेँ, डक्टर हामी 6 महिना दिल्लीमा बस्न सक्दैनौँ, त्यो थेरापी तपाईँले हामीलाई सिकाइदिनुहोस्, हामी घर गएर त्यसलाई अभ्यास गर्नेछौँ। अनि डक्टरले भन्नुभयो हामी तिमीलाई सिकाइ त दिन्छौँ, तर यो घरमा यसले काम गर्दैन, तर पनि हामी तिमीलाई सिकाइदिन्छौँ। अनि सिकाइदिनु भयो उहाँले 2 दिन। मेरो श्रीमतीलाई हामी घर आयौँ। अनि मेरो छोरालाई कन्ट्रोल गर्नलाई उहाँले एउटा औषधि दिनुभयो। अनि घर आउँदासम्म हामीले त्यो औषधि खुवाएनौँ। जब हामी घर आयौँ अनि त्यसपछि मेरो साथी जसले मलाई तेरो छोरालाई अस्पताल लानुपर्छ भनिकन सजेस्ट गर्नुभयो, अनि उहाँलाई त्यो औषधि मैले फोटो खिचेर पठाएँ। अनि उहाँले भन्नुभयो, रमेश यो औषधि तेरो छोरालाई नदे भनेर त म भन्दैन, तर तैँले यो छोरालाई औषधि दिस् भने जीवनभरि तेरो छोरा यही औषधिमा बाँच्नेछ, तैँले दिने नदिने तेरो हातमा छ। अनि त्यही दिन मैले त्यो औषधिको बिर्को पनि नखोलेर डस्टबिनमा हालिदिएँ। अनि त्यही दौरानमा अनि मेरो एकजना साथी जसले मलाई अब तेरो छोरा नेपालमा पढ्न सक्दैन भने चाहिँ तिमीहरू परिवार नै युएसए आऊ भनेर पनि उहाँले अफर गर्नुभयो प्रिय। तर मेरो उद्देश्य त्यहाँ होइन, यहाँ केही गर्ने थियो प्रिय। अनि त्यो दिनदेखि म र मेरो श्रीमतीले हाम्रो छोरामाथि साँझ बिहान हात राखेर हामीले चाहिँ चङ्गाईको घोषणा गर्न सुरु गऱ्यौँ। अनि मेरो मण्डली परिवारले चङ्गाईको निम्ति प्रार्थना सुरु गर्यो। अनि हाम्रो छोरामा हामीले सुधार देख्न थाल्यौँ। अनि जुन छोरा बोल्दैन थियो अहिले त्यो छोरा भाषाको ज्ञाता छ। उसको एक नम्बर भाषा चाहिँ के अरे इङ्ग्लिस छ। ऊ हजुरबुवाहरूसँग कुरा गर्दैन, किनभने उसले कुरा गर्दै गर्दा त तिमी तपाईँ कसरी भन्ने भन्ने नै जान्दैन। अनि रसियन ग्रिक उसले जान्दछ। हेर्नुहोस्, यदि म भौतारेर मेरो उद्देश्यलाई मैले बदलेर सायद गएको भए हामी अझै पनि हाम्रो छोरालाई सम्हाल्दै छोराको पछि पछि दौड्दै गर्दै हुन्थ्यौँ। तर उद्देश्य जुन कुराको निम्ति हामीलाई परमेश्वरले देखाउनु भएको छ, जुन नक्सा परमेश्वरले मेरो अगाडि राख्नुभयो, अनि त्यो सीमित सुविधाको निम्ति त्यो कुरालाई मैले त्याग्न तयार भएन र परमेश्वरले मेरो छोरालाई निको पार्नुभयो। त्यति मात्र होइन, आज मेरो छोरा अनि त्यो आफ्नो क्लासको one of the top student छ प्रिय। हाम्रो परमेश्वर जब हामी उहाँको उद्देश्यमा हिँड्दछौँ, हाम्रो परमेश्वरले हाम्रो जीवनमा असम्भव कुरालाई सम्भव पार्नुहुँदछ। अनि त्यस्तो परमेश्वरको हामी सेवा गर्दछौँ। त्यसै कारण हामी हाम्रो उद्देश्यलाई, हाम्रो मोटिभलाई सही राखौँ, ताकि परमेश्वरबाट पाउने अनुग्रह हामीले प्राप्त गर्न सकेका हौँ। म तेस्रो कुरा बताउन चाहँदछु, मूल्य चुकाउन तयार हुनु आवश्यक। यदि तपाईँले केही सिग्निफिकेन्ट अर्थात् विशेष गर्न चाहनुहुँदछ भने हामी मूल्य चुकाउन तयार हुनुपर्दछ। येशूले भन्नुभयो, यदि मेरो चेला अर्थात् मेरो अगुवा हुन चाहन्छौ भने आफूलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग, मेरो पछि लाग। अनि मण्डली कतिपल्ट अगुवा हुनु सित्तैमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष बाइबल कलेज पढ्दैमा अगुवा र पास्टर भइँदैन, जबसम्म हामी मूल्य चुकाउन तयार हुँदैनौँ। यदि हामी असल अगुवा, एउटा उदाहरणीय काम गर्न चाहँदछौँ भने हामी मूल्य चुकाउन तयार हुनुपर्दछ। म मेरो बुवालाई फेरि उठ्नलाई अनुरोध गर्न चाहँदछु। मेरो बुवा आजभन्दा झन्डै 45 वर्ष अगाडि कैलालीको एकदमै रिमोट ठाउँमा जानुभयो। अनि मलाई अझ पनि याद छ, मेरो भाइ अघि भर्खर सुरुमा जसले प्रचार गर्यो, अनि हाम्रो गर्मीको समयमा बिहान 6 बजेदेखि 12 बजेसम्म स्कुल हुँदथ्यो। तपाईँहरूलाई थाहा छ कि छैन, कतिलाई थाहा होला, पहिला बकुल्ला छाप भन्ने चप्पलमा पाउँदथ्यो है। अनि कतिपल्ट त्यो जोडेर लाउँदाखेरि त्यो तातो 44-45 अनि सेल्सियस घाममा चाहिँ त्यो चप्पल चुड्दथ्यो। अनि बालुवाको रोडमा कतिपल्ट हामी पुरै खुट्टा राखेर हिँड्न सक्दैनथ्यौँ। हामी नहिँडिकन दौड्दथ्यौँ ताकि हाम्रो खुट्टालाई हामी के गर्न सकौँ, बचाउन सकौँ तातोदेखि। मेरो बुवालाई त्यो सबै कुरा थाहा थियो। अनि मलाई आजभोलि मेरो काकाले बोलाउँदैछन्, आओ आओ। अनि थाहा भयो अहिले पनि त्यस ठाउँमा 18 रोपनी जग्गा रहेछ है मेरो काकाको। अनि त्यो बेला अझ बुवाले भन्नुहुन्छ कति थियो। अनि आफ्नो छोराहरूको अवस्था त्यो देखेर उहाँ घर जान सक्नुहुँदथ्यो, फर्केर आउन सक्नुहुँदथ्यो।
तर मूल्य चुकाउनु भएको कारण। अनि परमेश्वरले भौतिक आशिष मात्र पनि दिनुहुन्न, अभिषेकको आशिष उहाँले दिनुहुँदछ प्रिय। त्यसै कारण हामी हेर्दछौँ जब बाइबलमा अब्राहमले के गरे, मूल्य चुकाए, तर इसहाक के भए, आशिषित भए। कतिपल्ट सायद तपाईँ त्यस्तै दुःख, चुनौती, अप्ठ्यारोबाट भएर गइरहनु भएको होला। तपाईँका परिस्थिति सायद देखिन्छन् होला कि गोलमाल जस्तो केही पनि हुँदैन, यत्रो वर्ष सेवा गरेको भयो। मेरो बुवाले त्यो सबै कुरा हेर्नलाई 30 वर्ष निरन्तर त्यो गाउँमा जुन दर्शन, जुन बोलावट, जुन उद्देश्यले उहाँलाई बोलाइएको थियो त्यसमा निश्चिन्तता, विश्वास योग्य भएको कारण आज परमेश्वरले उहाँका छोराहरूलाई उठाउनु भयो, ताकि उहाँ केही नभएर त्यस ठाउँमा हुनुहुन्थेन, ताकि परमेश्वरको निम्ति मूल्य चुकाउनलाई तयार हुनुभएको कारण आज परमेश्वरले उठाउनु भयो। प्रिय, आज तपाईँ र मैले के सोच्दैछौँ? आज तपाईँ र मैले परमेश्वरको निम्ति के मूल्य चुकाउँदैछौँ? आज तपाईँ र मैले परमेश्वरको निम्ति के सोचेका छौँ, के गर्न सक्दछौँ? त्यसै कारण प्रिय हो, यदि हामी असल अगुवा बन्न चाहन्छौँ भने सबैभन्दा पहिले हामी मूल्य चुकाउन तयार हुनुपर्दछ। मत्ती 20 अध्यायको 28 पदलाई म यहाँ पढ्न चाहन्छु कि येशूलाई थाहा थियो कि उहाँको उद्देश्य पुरा गर्नलाई उहाँले मूल्य चुकाउनु पर्दछ। जसरी मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन। मानिसको पुत्र आफ्नो सेवा पाउनलाई होइन, तर धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनलाई आयो। आज त्यस्तै प्रकारले तपाईँ र म यदि पास्टर अगुवा हौँ भन्छौँ भने आज हामी परमेश्वरको राज्यको निम्ति के गर्नलाई आएका छौँ, अर्थात् के गर्नलाई यहाँ छौँ, हामी विचार गरौँ। प्रिय हो, असल अगुवा जहिले पनि जुनसुकै अवस्थामा पनि सेवा गर्न तयार हुनुपर्दछ। अनि असल अगुवा जहिले पनि आवश्यकतालाई ध्यान दिँदछ। है, के आवश्यकता, प्रायोरिटी, है, प्राथमिकता। यदि हामी असल अगुवा बन्न चाहन्छौँ भनेपछि हाम्रो प्राथमिकता के हो, त्यो कुरालाई हामीले बुझेनौँ भने हामी लथालिङ्ग अगुवा हुँदछौँ। असल अगुवाले सबै काम समर्पणताको साथ, कमिटमेन्टको साथ गर्दछ। अनि असल अगुवा सधैँ इमान्दार हुँदछन् र परमेश्वरको बोलावटलाई पछ्याउँदै मूल्य चुकाउन तयार हुँदछन्। अनि असल अगुवा पर्दा पछाडि काम गर्नुपर्दा पनि खुसी हुँदछन्। येशूले आफ्नो पिताको योजनालाई पछ्याउनु भयो। येशूले आफ्नो पिताको योजनालाई पछ्याउनु भयो। यूहन्ना 5:30 म एकपटक यहाँ पढ्न चाहँदछु। म आफै केही गर्न सक्दैन, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्दछ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। आज हामी कसको इच्छामा गइरहेका छौँ? हामी आफ्नै, हाम्रो श्रीमतीले के चाहन्छन् हाम्रो मण्डलीमा, हामी त्यही गरिरहेका छौँ कि हाम्रो छोराछोरीले हाम्रो मण्डलीमा के गरेको चाहन्छन् त्यो गरिरहेका छौँ, या मलाई, म पास्टर अगुवालाई के मन पर्दछ मण्डलीमा त्यही चाहन्छौँ, या परमेश्वरले तपाईँ र मबाट के चाहनुहुँदछ त्यो कुरालाई ध्यान दिएका छौँ। प्रिय, यदि हामीले परमेश्वरको इच्छालाई खोजेका छौँ र परमेश्वरले के चाहनुहुन्छ त्यसमा हिँडेका छौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँले बनाउनु भएको योजना उहाँको समयमा पुरा गर्नुहुनेछ। र त्यो अप्ठ्यारो अवस्थामा पनि तपाईँ र मेरो हृदयमा त्यो शान्ति र आनन्द, प्रेम र रमाहट जहिले पनि रहिरहँदछ। म अब अन्तिम कुरा बताएर तपाईँहरूको माझबाट बिदा हुन चाहँदछु। जब हामी पास्टर भन्दछौँ, अगुवा भन्दछौँ, हामी हरेक कुरा उदाहरणीय प्रकारले गरौँ। हामी हरेक कुरा उदाहरणीय प्रकारले गरौँ। आज धेरै पास्टर अगुवाहरू डर देखाएर अनि धेरैले भावनासँग खेलेर अगुवाई गरिरहेका छन्, मानिसका भावनाहरूसँग खेलेर। हामी चाहिँ एउटा उदाहरणीय प्रकारले सेवा गरौँ। कतिले पदको अधिकार देखाएर म त यस्तो हुँ, मैले यति वर्ष सेवा गरेको भयो है, मेरो पोस्ट यस्तो हो, मेरो विगत यस्तो हो। हामी कतिपल्ट हाम्रो पद, हाम्रो जिम्मेवारीको अधिकार देखाएर अगुवाई गर्दछौँ। अनि कतिले चाहिँ आफूले केही नगर्ने चर्को स्वरले है धम्काएर थर्काएर मात्र अगुवाई गर्न खोज्दछन्, गलत। तर असल अगुवाले जहिले पनि आफू उदाहरण भएर अगुवाई गर्नुपर्दछ। आज मलाई एकदमै खुसी लाग्छ कि मेरो बुवा मेरो लिडरसिपमा हुनुहुँदछ। अनि म जब एक्लै हुँदछु अनि मलाई गर्व लाग्छ, सायद मेरो बुवाले ममा केही देख्नुभयो है। अघि पनि मैले भने कि मेरो भाइ जसले मेरो एउटा लिडरसिप म चाहिँ सुम्पिएर सेवा गरिरहेका छन्। अनि जहिले पनि आफ्नो मान्छेसँग काम गर्न गाह्रो हुँदछ यदि तपाईँ ठिक हुनु भएन भने। त्यसै कारण हामी एउटा उदाहरणीय है, यदि हामी कसैले के गरेको देख्न चाहन्छौँ भने हामी त्यो कोसिस गरौँ कि हामीले सबैभन्दा पहिले त्यो गरौँ। ए तपाईँ र मैले त्यो गर्छौँ भने हामीलाई हेर्ने, हामीलाई पछ्याउने मानिसले स्वाभाविक रूपले त्यो गर्नुहुनेछ जुन तपाईँ र मैले चाहँदछौँ। त्यसै कारण हामी जे चाहन्छौँ, हाम्रो मण्डलीलाई हामी जस्तो बनाउन चाहन्छौँ, हाम्रो अगुवाहरू जस्तो भएको हामी देख्न चाहन्छौँ, सबैभन्दा त्यो तपाईँ र मबाट सुरु गरौँ। आज हामी धेरै बोल्ने व्यक्ति भएका छौँ, हामी धेरै बोल्छौँ, तर हामी व्यवहारमा ती कुराहरूलाई उतार्दैनौँ। त्यसै कारण हामी सफल हुन सकेका छैनौँ। त्यसै कारण आज हामी भौतारिरहेका छौँ। तर परमेश्वरले जब हामी उदाहरणीय भएर अगुवाई गर्दछौँ अनि परमेश्वरले ज्ञान, बुद्धि, विवेक र आफ्नो आत्माको अभिषेक, भरपुरी र शक्ति दिनुहुँदछ र सबै स्रोत साधन दिनुहुँदछ, ताकि उहाँले जुन कुराको निम्ति हामीलाई बोलाउनु भएको हो त्यो कुरा हामी पुरा गर्न सकौँ मण्डली। आमेन। येशूले हाम्रो निम्ति सबै कुरामा महान उदाहरण भएर देखाउनु भयो। उहाँले बोली र कार्यद्वारा देखाउनु भयो। हामी यहाँ मानिसहरूको जीवनलाई परिवर्तन गर्नलाई परमेश्वरद्वारा चुनिएका छौँ। आज हामीले हेऱ्यौँ भने जहाँ मण्डली भवन बनाइँदैछ त्यहाँ एकदमै बाधा आउँदछ। अनि जब हाम्रो मण्डली बन्यो अनि हाम्रो छिमेकीहरू छेउछाउकोहरूले अहिले आएर भन्नुहुँदछ है, अनि उहाँहरूलाई धेरै मान्छेले चाहिँ यहाँ मण्डली बनाउन नदेऊ, विरोध गर भनिकन उचाल्न पनि आए। अनि आजभोलि उहाँहरू हामीसँग एकदमै क्लोज हुनुहुन्छ। अनि उहाँले भन्नुहुँदछ कि तपाईँहरूको व्यवहारलाई देखेर हामीले चाहिँ यहाँ चुप लाग्यौँ कि तपाईँहरूले जुन प्रकारले व्यवहार हामीसँग प्रस्तुत गर्नुभयो, तपाईँको अगुवाहरू तपाईँहरूसँग काम गर्ने व्यक्तिले जुन प्रकारले हामीसँग प्रस्तुत हुनुभयो, अनि हामीलाई यो महसुस भयो कि चर्च भनेको नकारात्मक कुरा होइन, सकारात्मक कुरा हो। अनि त्यहाँ जब चर्च बन्यो अनि त्यहाँ फेरि सबै कुराको विकास भयो प्रिय हो। अनि अहिले हाम्रो त्यो टोल छिमेकमा इभन एकजना विश्वासी हुनुहुन्न नजिकै, तर हाम्रो सम्बन्ध नङ र मासुको छ। त्यो के कुराले भन्दा हाम्रो व्यवहारको उदाहरणले प्रिय हो मण्डली। त्यसै कारण आज हाम्रो पद, हाम्रो टाइटलले सेवा गर्ने होइन प्रिय हो। आज हामीले के सोच्दछौँ, हामीले के गर्दछौँ, त्यो कुराले मानिसहरूको जीवनमा प्रभाव पार्ने हो प्रिय हो। त्यसै कारण आज हामी हाम्रो सबैभन्दा आदर्श हामीले पछ्याउने व्यक्ति येशू ख्रीष्ट हुनुहुँदछ। उहाँ परमेश्वरको पुत्र, स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले पिताको योजनालाई पछ्याउनु भयो र एउटा उदाहरणीय भएर आफूलाई प्रस्तुत गर्नुभयो। हामी कोही पनि यहाँ पूर्ण छैनौँ, हामी सबैमा कमजोरी छ, यस ममा कमजोरी छ, तर हामीले बेस्ट के गर्न सक्छौँ भन्ने कुरा हामी निरन्तर सोचौँ। र हामी कहिले पनि पूर्ण हुन सक्दैनौँ प्रिय। हामीमा केही न केही कमजोरीहरू त भइ नै रहँदछन्, तर हामीले ख्रीष्टको निम्ति, परमेश्वरको राज्यको निम्ति के गर्यौँ? जब हामी एकान्तमा हुँदछौँ, जब हामी सोच्दछौँ, त्यतिखेर हामी आनन्दित छौँ या रिग्रेट गरिरहेका छौँ, हामी विचार गरौँ प्रिय। हामीले यो विचार गरौँ कि मानिसहरूले हामीलाई हेरिरहेका छन् र हामीले गर्ने कामलाई विचार गर्दैछन्। हामी शनिबार प्रचार गर्छौँ, यस्तो उस्तो, यो परमेश्वरले यस्तो गर्नुहुँदछ, हाम्रो जीवन यस्तो हुनुपर्छ, प्रेम गर्नुपर्दछ, तर त्यो विश्वासीहरूले तपाईँ र मलाई हेरिरहेका छन्, विचार गरिरहेका छन्। आज कहीँ तपाईँ र म पनि राजनीतिक दलको नेता जस्तो त छैनौँ कि हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, ढिस्कानो गरिदिन्छौँ, तर केही पनि हुँदैन। त्यस्तै प्रकारले हामी भन्छौँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुँदछ, परमेश्वर यस्तो हुनुहुन्छ, यो हुनुहुन्छ, तर तपाईँ र मैले उहाँहरूलाई प्रेम गर्न सकिरहेका छौँ या छैनौँ? तपाईँ र म उहाँहरूको निम्ति उदाहरणीय एउटा जीवन बिताइरहेका छौँ या छैनौँ? आज यो कुराले तपाईँ र मेरो सेवा र तपाईँ र मेरो अगुवापनलाई कति उचाइमा लैजाने भन्ने कुरा निर्धारण गर्दछ। प्रिय हो, यदि हाम्रो काम र हाम्रो बोली अनुसार हाम्रो जीवन र हाम्रो व्यवहार छैन भने मानिसहरूले हामीलाई कहिले पछ्याउँदैनन्। मत्ती 23 अध्यायको 11 र 12 पद, अब हामी अन्तिममा आइसकेका छौँ। म यहाँ पढ्न चाहँदछु, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, र जसले आफूलाई उच्च पार्दछ, जसले आफूलाई होच्याउँदछ त्यो उच्च पारिनेछ। के तपाईँ र म आफूलाई होच्याउनलाई तयार छौँ? के तपाईँ र म त केही पनि होइन, म आज जुन जिम्मेवारीमा छु, मसँग आज जुन मण्डली छ, मसँग आज जे नाम छ, मसँग आज जे विश्वासी छन्, सबै मेरो होइन, उहाँको हो, उहाँले दिनुभएको हो, र म त उहाँको एउटा साधारण के त चेला, एउटा उहाँलाई पछ्याउने व्यक्ति मात्र हुँ भन्ने जब त्यो सोच हामीमा आउँदछ अनि हामीमा नम्रता आउँदछ। र अन्तिममा जसरी पावलले पहिलो कोरिन्थी 11:1 भन्दछन्, म पावलले कोरिन्थीको मण्डलीलाई भने जस्तै मेरो अनुकरण गर्ने हौ, किनभने म ख्रीष्टको अनुकरण गर्दछु। यस, हाम्रा संस्था छन्, हाम्रा चर्चका नाम छन्, हाम्रा डक्ट्रिन छन्, हाम्रा मूल्य मान्यता छन्। यस, ती सबै कुराहरू असल हामीलाई काम गर्न सजिलोको निम्ति बनाइएका छन्, तर त्योभन्दा पनि हामीले आज ख्रीष्टको अनुकरण, ख्रीष्टको जीवन, ख्रीष्टको शिक्षा, ख्रीष्टको उदाहरणलाई पछ्याइरहेका छौँ या छैनौँ? अनि म यो विश्वास गर्छु हाम्रो परमेश्वर दयालु हुनुहुँदछ। जो साँचो हृदय र उहाँको अगाडि आउँदछ त्यसलाई जहिले पनि उहाँले तयार गर्नुहुँदछ। तर हाम्रो उद्देश्य, मलाई धेरै पटक काठमाडौँमा बस भन्ने अफर आयो, होइन, म त्यो ठाउँको निम्ति बोलाइएको हुँ, म त्यहीँ बस्नेछु। मेरो उद्देश्य त्यस ठाउँमा प्रभुको राज्य विस्तार गर्ने हो, म त्यहीँ बस्नेछु। आज तपाईँ र म हामीले के कुरालाई हेरिरहेका छौँ? हामी 5 वर्षपछि के बन्न चाहँदछौँ, के गरेको आफू देख्न चाहनुहुँदछ? आजैदेखि सोच्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई एउटा असल लिडर हुनलाई बोलाउनु भएको छ। जब हामी यी कुराहरू गर्नेछौँ, हामीले आफ्नो स्वभावलाई असल राख्नेछौँ। जब हामी आफ्नो स्वभावलाई असल राख्दछौँ अनि हामी हाम्रो उद्देश्यलाई ठिक र असल राख्दछौँ अनि हामी मूल्य चुकाउन तयार हुँदछौँ अनि त्यसै गरिकन हामी उदाहरणीय प्रकारले जब सेवा गर्दछौँ, परमेश्वरले आफ्नो जीव, आफ्नो योजना र उहाँले यसमा गर्नुभएको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। मेरो जीवनमा मैले सिकेको एउटा कुरा मत्ती 6 अध्यायको 33 पद। मैले धेरै लामो समयसम्म यो मेरो मोबाइलमा बिहानको रिङटोन है, अर्थात् के अरे अलार्म पनि मैले लगाएँ, जुन चाहिँ मत्ती 6 अध्यायको 33 पदमा के लेखेको छ, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको हवस्। धन्यवाद।